किन मार्केटिङमा फ्री र न्यूलाई सबैभन्दा बढी पावरफुल वर्ड भनिन्छ र यसलाई हामीले कसरी युज गर्ने, आज हामी यसकै बारेमा कुरा गर्दैछौँ। फर्स्टमा चाहिँ फ्रीको बारेमा कुरा गरौँ। फ्रीले किन काम गर्छ त? यसलाई बुझ्नुभन्दा पहिला तपाईँले एउटा रिसर्चको बारेमा बुझ्नुपर्छ। ड्यान एरियाली भन्ने साइकोलोजिस्टले एउटा टेस्ट गर्नुभएको थियो। यसमा उहाँले स्टुडेन्टहरूलाई दुईवटा ग्रुपमा डिभाइड गर्नुभयो। फर्स्ट ग्रुपको स्टुडेन्टलाई उहाँले फ्रीमा हर्सी किस चक्लेट दिनुभयो। सेकेन्ड ग्रुपको स्टुडेन्टहरूलाई उहाँले 1 पेनी लिएर हर्सी किस चक्लेट दिनुभयो। 1 पेनी लिएर किन्ने मान्छेको रेसियो 9 गुणा कम थियो फ्रीमा लिने भन्दा, तर त्यो हर्सी किसलाई त 1 पेनीभन्दा बढी पर्छ। सो इभन त्यो कुराको भ्यालु धेरै भए पनि, कस्टमरले भ्यालु बुझे पनि उनीहरूले फर्स्टमा कुनै पनि कुरा लिन चाहँदैनन्। यो टेस्टले त्यही कुरा बुझाउँछ। र यस्तै प्रब्लमहरूलाई सल्भ गर्न बिजनेसहरूले लिड म्याग्नेट बनाउने गर्छन्। त्यो लिड म्याग्नेट भनेको नै फ्री प्रडक्ट हो कि यसलाई युज गर्यो भने कस्टमरले एक्सन लिन्छ, ऊ डराउँदैन, किनभने फ्रीको कुरा युज गर्न त केही पनि कुरा लस हुँदैन। यदि तपाईँले फ्रीमा केही कुरा दिनुभयो भने उसले लस गर्नुपर्ने केही पनि छैन, तर तपाईँले पैसा माग्नुभयो भने चाहिँ उनीहरूले रिस्क लिनुपर्ने भएको भएर मान्छेहरूले रिस्पोन्स गर्दैनन्। अब let's talk about new. न्यूले किन काम गर्छ त? युजिन स्वार्ट्सको एउटा बुक छ ब्रेक थ्रु एडभर्टाइजमेन्ट भन्ने। यो बुकमा उहाँले लेख्नु भएको छ मार्केट सेचुरेट हुँदै जान्छ। जब मान्छेले तपाईँको प्रडक्ट, तपाईँ जस्तै प्रडक्टहरू ट्राई गरेर रिजल्ट पाउँदैनन्, उनीहरू दिक्क परेका हुन्छन्, उनीहरूले त्यो कुरा ट्राई गर्न चाहँदैनन्। त्यस्तो अवस्थामा तपाईँले सेम कुरालाई नै नयाँ तरिकाले ऱ्याप गरेर प्रेजेन्ट गरिदिनु भयो भने चाहिँ उहाँहरूले फेरि आफ्नो डिजायर सेटिस्फाई गर्न नयाँ प्रडक्ट ट्राई गर्ने डिसिसन लिनुहुन्छ। फ्री र न्यूलाई युज गर्न चाहिँ फर्स्टमा तपाईँले आफ्नो एउटा लिड म्याग्नेट बनाउनुपर्छ र त्यसपछि आफ्नो अफरलाई डिफ्रेन्ट डिफ्रेन्ट ऱ्यापरमा ऱ्याप गरेर नयाँ तरिकाले प्रेजेन्ट गर्नुपर्छ, जसले गर्दा तपाईँकोमा लिड सस्तोमा आउँछ र मार्केटिङबाट तपाईँले राम्रो रिस्पोन्स पाउनुहुन्छ।